हजुर, जय मसीह। विशेष गरी यो सन्देश मण्डलीका पास्टर लिडर्सको लागि। विशेष गरी अझै इम्पोर्टेन्ट के छ भन्दाखेरि मण्डलीको पास्टरहरूले बुझ्नु एकदम जरुरी छ। आजको समयमा मण्डलीभित्र वाद विवाद, मण्डलीभित्र अनेकता, आज मण्डलीभित्र एकता किन छैन, आज मण्डलीभित्र गुटबन्दी किन भइरहेको छ, आज मण्डलीभित्र अलग अलग आज ग्रुपिजम किन भइरहेको छ, आज यो कुरोलाई मध्यनजर राख्नु एकदम जरुरी छ। विशेष गरी तपाईँले यो सन्देशलाई सुन्नुहुँदैछ भने अन्तिमसम्म सुन्नुहोस्, छोटो छ, सत्य कुरो छ, तपाईँलाई तितो लाग्न सक्छ, तर यदि तपाईँले यो सत्य सन्देशलाई मानिलिनु भयो भने अवश्य नै तपाईँको मण्डली राम्रो भएर जान्छ, परमेश्वरको आशिष आउँछ, अझै धेरै वृद्धि भएर जानेछ। किनकि परमेश्वरको वचन अनि परमेश्वरको इच्छा नै आज मण्डली वृद्धि भएर जानुको लागि। तर आज धेरै मण्डली वृद्धि हुनुको सट्टा आज घट्दै घट्दै सुक्दै सुक्दै गइरहेको छ, खत्तम भइरहेको छ। किन? आज मण्डलीहरू ग्रोथ हुने समयमा आज धेरै ब्रान्चेसहरू खोलिनु समयमा, ब्रान्चेसहरू हुने समय, तर ब्रान्चेस किन हुन सकेको छैन? त्यो मण्डलीभित्रै कोच्रेर त्यो बन्तहरू चेप्टे जस्तो चेप्टाउँदै एकअर्कालाई बसिरहेको छ। हजुर, यो घटना सत्य हो। आज मण्डलीभित्र अनेकता किन छ, आज मण्डलीभित्र भेदभाव पक्षपात किन भइरहेको छ भन्दाखेरि चाहिँ मेन कुरो चाहिँ आज मण्डलीभित्र एउटा पास्टर्स हुन्छ, त्यो पास्टरले जान्नुपर्ने कुरो। आज धेरै पास्टरले यो सोच्छ कि, यो ठान्छ कि यो मण्डली मेरो हो, यो मण्डली मैले गर्दा चल्छ, यो मण्डलीभित्र मेरो अधिकार चल्छ, यो मण्डलीभित्र मेरो बोली मात्र बिक्छ, अरूको बिक्दैन भनेर जुन सोच विचारधारा राखेको हुन्छ त्यो मण्डलीमा अनेकता हुन्छ। किनकि एक्चुअलमा वास्तविकता भन्छ मण्डली चाहिँ परमेश्वरको, आज हामी उहाँको अङ्गहरू, उहाँको शरीर हो। आज त्यो पास्टर होस्, चाहे एल्डर होस्, चाहे डिकन होस्, चाहे विश्वासी, हामी एक समान छौँ। तपाईँ त आज पास्टर मण्डलीको तपाईँ आज माथि उच्चामा बस्ने, आज सिंहासनमा बस्ने, न्याम न्याम सोफामा बस्ने, अगाडि एकदम आफूलाई आफूलाई उत्साह आदरको तपाईँहरूले सम्झिनुहुन्छ आफूलाई आफूलाई भने तपाईँको मण्डलीमा अनेकता हुन्छ। किनकि तपाईँले यो मेरो मण्डली, यो मैले गर्नुपर्छ, यो मेरो हिसाबले चल्नुपर्छ, मेरो इच्छाले चल्नुपर्छ, मैले भने कुरा मात्रै सही तपाईँले भन्नुहुन्छ भने चाहिँ एक्चुअलीमा तपाईँ नै गलत हुनुहुन्छ। किनकि मण्डली तपाईँको होइन नि त, तपाईँको होइन नि त, कसरी तपाईँको मण्डली भयो? आज धेरै पास्टरले यो भन्छ कि यो मण्डली फल्ना फल्ना त मेरो हो नि त। आज त्यो मण्डलीको तपाईँ गोठालो हुनुहुन्छ। आज गोठालोको काम तपाईँलाई बताउनु हो भने तपाईँले राम्रोसँगले बुझ्नुहुन्छ गोठालोले के गर्नुपर्छ भनेर। गुमो सोर्छ गोठालोले, तर आजको समयमा गुमो चोर्नु त होइन, गोठालो यस्तो औदामा बसिदिन्छ कि जुन औदाबाट चाहिँ उसले हुकुम चलाउनु खोज्छ, शासन गर्नु खोज्छ। जब उसले यो विचारधाराहरू जब गर्नु थाल्छ, यो एक्टिभिटी हुनु थाल्छ, तब त्यस मण्डलीमा फाटो आउँछ, त्यो मण्डलीमा झगडा आउँछ, त्यो मण्डलीमा अनेकता आउँछ, त्यो मण्डलीभित्र गुटबन्दी आउँछ। अनि त्यो कारणले होसियार, यदि तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ भने आज तपाईँले यो मेरो मण्डली, यो मेरो चर्च नभन्नुहोस्, यो हाम्रो भन्नुहोस्। जब हामी, किनकि मण्डली नि एकजनाले कहिले पनि खडा हुँदैन हजुर, चर्च एकजनाले एक्लै कहिले बनिँदैन हजुर। अनि त्यो कारणले गर्दा जब तपाईँले हाम्रो भन्नुहुन्छ भने त्यहाँ सबै आउँछ, तब चर्च मण्डली बनिन्छ, तब तपाईँ एउटा असल गोठालो पनि बनिनु सक्नुहुन्छ। तर आज असल गोठालो किन बनिनु सकेको छैन? धेरै मण्डलीहरू किन आज छुट्टिरहेको छ, फुटिरहेको छ? आज मेरो भन्ने कुराले गर्दाखेरि, आज मैले भन्ने कुराले गर्दाखेरि, आज म हो भन्ने कुराले गर्दाखेरि चाहिँ यो घटनाहरू घटिरहेको छ। होसियार, यदि तपाईँ मण्डलीको अगुवा पास्टर हुनुहुन्छ भने तपाईँकै मात्रै इच्छा जाहेर नगर्नुहोस्, तपाईँको सोच विचार मात्र सही नभन्नुहोस्। तपाईँले यो मेरो मण्डली, यो मैले गर्नुपर्छ, यो मेरो हो, तपाईँले यो विचार गर्नुभएको छ भने त्यो कुरा नभन्नुहोस्, हाम्रो भन्नुहोस्, सबैलाई समूहमा ल्याउनुहोस्। तब त्यहाँनिर असल मण्डली बनिन्छ, त्यहाँबाट असल परमेश्वरको आराधना हुन्छ। जब परमेश्वरको असल आराधना एकै मनको एकै चित्तको भएर हुन्छ भने त्यो मण्डलीबाट धेरै ब्रान्चेसहरू सुरु हुन्छ, त्यो मण्डलीबाट धेरै परमेश्वरको सुसमाचार प्रचार हुन्छ। तर आजको समयमा हे म मेरो जग्गा हो, यो मेरो ठाउँ हो, म एल्डर हो, म डिकन हो, म लिडर्स हो, आमा म हल्लिनु हुँदैन, अरू मुनिकोलाई वास्ता गर्नु हुँदैन, म हो।
मै हो जान्ने, अरूको सुन्नु हुँदैन भन्छ भने त्यो मण्डली कहिले पनि वृद्धि भएर जाँदैन। त्यो मण्डली बन्तहरू चेप्टेको जस्तो भएर चेप्टेर बसिरहन्छ अनि एक अर्कामा कुहाउनु थाल्छ। जसरी धेरै आलुमा एउटा आलु बिग्रिन थालेपछि त्यसले बिस्तारै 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 अरू आलुलाई पनि बिगार्नु थाल्छ। अनि त्यो कारणले गर्दाखेरि जुन मण्डलीमा मेरो, मै हुँ, मेरो चल्छ भन्छ भने त्यो मण्डली कहिले पनि वृद्धि भएर जाँदैन। त्यहाँ कहिल्यै पनि परमेश्वरको उपस्थिति आउँदैन। त्यहाँनिर हमेसा दुष्टको योजना चलि नै रहन्छ, दुष्टले योजना रचि नै रहन्छ। बुझ्नु भएको छ होला। यो सन्देश तपाईँलाई असल लागे अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्, किनकि आजको समयमा धेरै मण्डलीहरू यस्तो अवस्थामा छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। म रोहित राईबाट।